खासै धेरै पुराना यादहरू त केलाएर पनि भ्याउँदैन यो मस्तिष्कले, तर कुनै कुनै पुराना यादहरू भने झस्किरहन्छन् मनमा। अझ यो मानव प्रकृति, प्राय यादहरू दुःखकै क्षण हुन्छन्। तिनै यादहरूले उकुस मुकुस हुन्छु। ती यादहरूलाई न आँसुले पखाल्न सक्छु न भुलाउन नै। ती यादहरू, ती चोटहरू बाहिर आउन चाहन्छन्, केही प्रश्न बनेर अनि केही उत्तर बनेर। अनि फेरि सोध्छु, अह अहिले होइन, प्रश्न र उत्तर समय आफैले ल्याउनेछ। म गुम्सिन्छु ती यादहरूले अनि म लेख्न थाल्छु। म ती तनाम यादहरूलाई शब्दमा उतारेर आफ्नो मन हल्का गर्न खोज्छु। कहिले म सफल हुन्छु, कहिले असफल। म लेख्छु या सायद लेख्ने प्रयास मात्र गर्छु अनि म आफैसँग चुपचाप बस्छु। म 5 वर्षको हुँदा पहिलोपटक बुबा आमाको पनि झगडा हुँदो रहेछ भन्ने थाहा पाएँ। एउटा त्यो रात थियो अनि आजसम्म पनि सुत्ने बेला अलि चर्को आवाज सुने पनि झस्किन्छु म। एक दिन बिराएर आमा र बुबाको झगडा देख्दा साह्रै डर लाग्थ्यो मलाई। म त्यो झगडा देख्थेँ, डराउँथेँ, रुन्थेँ। त्यो बाहेक अरू केही गर्न सकिनँ मैले। म चुपचाप बसिरहेँ। म चुपचाप बसिरहने सिलसिला यहाँबाट सुरु भयो। मलाई सामुदायिक विद्यालयमा भर्ना गरिएको थियो। हामी गरिब छौँ र हामीलाई दुःख छ भन्ने कुरा सानै उमेरमा बुझिसकेको थिएँ मैले। एक एक रुपियाँको लागि खुन पसिना एक गर्नुहुन्थ्यो बुबाले। फाटाफुट्ट झगडा भए पनि बुबा साह्रै नराम्रो भने हुनुहुन्थेन। हुन पनि परिवर्तित समाजमा इज्जत, शान्ति र खुसीलाई पैसासँग तौलिदिएपछि गरिबको घरमा बेइज्जत, दुःख र झगडा त यसै पनि हुने नै भयो। दिन रात खटिँदा पनि साना साना इच्छा पुरा गर्न नसक्दा कहिलेकाहीँ ऋण सापट गर्न बाध्य हुन्थ्यौँ हामी। केही हजार पैसाको लागि साहुहरूले हामीलाई बिहान बेलुकै ढोका खटखटाउँदा मैले केही गर्न सकिनँ। म चुपचाप बसिरहेँ। स्कुलमा पनि म र म जस्ता 3-4 जनालाई छुट्टै व्यवहार गरिन्थ्यो। खाजा खाने टाइममा हामी 3-4 जनालाई छुट्टै बसाइन्थ्यो अनि अरूलाई सँगै। शिक्षकहरू पनि हामीसँग अर्कै व्यवहार गर्नुहुन्थ्यो। अरूलाई माया गर्नुहुन्थ्यो अनि सायद हामीलाई दया। फरक छ नि। मलाई सोध्न मन थियो कि यो भिन्नता किन, यो भेदभाव किन, तर म केही बोल्न सक्दिनथेँ। त्यहाँ पनि म चुपचाप बसिरहन्थेँ। गाउँघरमा बेलुका क्रिकेट खेल्दा मलाई सिर्फ बल उठाउनलाई मात्र राखिन्थ्यो। गाउँघरका चाडपर्वमा सबैभन्दा सुनसान हाम्रै घर जस्तो लाग्थ्यो मलाई। वर्षमा मुस्किलले एक जोर लुगा किनिन्थ्यो। मेरो उमेरका साथीहरूको हातमा अरहर लाग्दा खेलाउना अनि मेरो हातमा त्यतिखेर सोच्ने हो भने सायद भविष्य पनि थिएन। म जति ठुलो हुँदै गएँ त्यति नै तुलना बढ्न थाल्यो, समाजतिरबाट पनि अनि म भित्रबाट पनि। पहिला हातको आइसक्रिममा फरक थियो, अब बिस्तारै बोक्ने झोला, लगाउने जुत्ता, कपडा, काटिएको कपाल, स्कुलमा लैजाने टिफिन, अब हरेक चिजको तुलना हुन्थ्यो। तुलना मिले राम्रो व्यवहार, नत्र उही त हो नि। मैले थुप्रै प्रयासहरू गरेँ त्यो राम्रो भनिने भिडको हिस्सा हुन, तर म सधैँ असफल भएँ। या त त्यो भिडले मलाई आफ्नो हिस्सा बनाउन कहिल्यै चाहेन। न मसँग टिफिन साट्ने साथी हुन्थ्यो न त केही। कहिलेकाहीँ मलाई बुबा आमासँग साह्रै रिस उठ्थ्यो, झगडा गर्न मन हुन्थ्यो कि मसँग फलानाको जस्तै साइकल किन छैन, त्यो 35-40 जनाको भिडमा किन मेरो जुत्ता मात्रै पुरानो, किन मैले मात्रै वर्षपछि स्कुलको स्वेटर नफेर्ने। कहिले यस्तै कुरामा आमा बुबासँग झगडा पनि गरेँ होला। तर सँगसँगै मलाई हाम्रो अवस्था पनि राम्रोसँग थाहा थियो। म आफै रिसाउँथेँ, आफै फकिन्थेँ। क्लासमा केही हराउँदा मेरो ब्याग सबैभन्दा पहिला चेक हुन्थ्यो, तर कहिल्यै मेरो ब्यागबाट कसैको सामान भने बरामद भएन। यार म गरिब पक्कै थिएँ, चोर होइन। यो सब देख्दा मलाई आवाज उठाउन मन लाग्थ्यो हरेकचोटि म नै किन, तर मलाई बोल्ने हिम्मत कहिल्यै हुन्थेन। म त्यहाँ पनि चुपचाप बसिरहन्थेँ। कतै सुनेको थिएँ, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। यो लेख्ने मान्छे पनि म जस्तै हुनुपर्छ, धेरै कुरामा चुपचाप बस्न बाध्य भएको। नाता, आफन्त र माया पैसा हुने बेलासम्म मात्रै रहेछ, नत्र कोही आफ्नो छैन यहाँ। घरको तला र ब्याङ्कमा ब्यालेन्स हेरेर गरेको व्यवहार प्रष्ट चिन्थेँ म, तर म केही बोल्न सक्दिनथेँ। हामीले जति नै राम्रो व्यवहार देखाए पनि बुबाको मासिक तलब हेरेर व्यवहार हुन्थ्यो। कोही आफ्ना बनाउँदाले माया गर्नु त परको कुरा हो, आफ्नो भन्नसम्म अप्ठ्यारो माने झैँ हुन्थ्यो। तर बिस्तारै समय परिवर्तन हुँदै गयो अनि तिनै आफन्तको परिवर्तित व्यवहार पनि देख्न पाइयो। मलाई खुब सोध्न मन हुन्थ्यो, आखिर यसरी परिवर्तन किन? तर म आजसम्म पनि चुपचाप बसिरहेछु। मैले 14-15 वर्षकै उमेरमा बुझेँ, आफन्त कमाउनुभन्दा पहिला पैसा कमाउनुपर्छ। प्रश्न धेरै उठाइए ममाथि, मेरो पढाइमाथि, मैले लगाएका लुगामाथि, मेरो हातको घडीमाथि, मैले चलाउने मोबाइलमाथि, मेरो सौभाग्यमाथि, मेरो दुर्भाग्यमाथि। तर म चुपचाप बसिरहेँ। प्रश्नका सिलसिला सकिएका छैनन् अझै। अझै फाटाफुट्ट प्रश्नहरू उठिरहन्छन्, तर अझ पनि म चुपचाप नै छु, म चुपचाप नै बसिरहेछु। मेरो मौनतालाई कमजोरी मानेर रमाइरहेका ती तनाम प्रश्नहरू, ती तनाम मान्छे, ती तनाम प्रिय आफन्तजनहरूको लागि समय लिएर आउनेछु म। कसैलाई प्रश्न बनेर, कसैलाई उत्तर बनेर आउनेछु, कसैलाई गौरव बनेर, कसैलाई पछुतो बनेर आउनेछु, कसैलाई शान्ति बनेर आउनेछु अनि कसैलाई शङ्का भएर आउनेछु, कसैलाई मुस्कान भएर आउनेछु, कसैलाई निराशा भएर आउनेछु। म अवश्य आउनेछु, तर म त्यो समयमा पनि चुपचाप बसिरहनेछु।